दर्शकवृन्द, संसारमै नभएको परिवार आज तपाईँहरूमाझ देखाउँदैछु। यस्तो परिवार त सायद संसारमा त के यो दुनियाँमै छैन होला। किन भन्नुहुन्छ भने आजभन्दा करिब 40 वर्ष अघि यहाँ एकजना दिदीले विवाह गरेर बिर्तामोड, झापाको बिर्तामोड भन्ने ठाउँमा बस्नुभयो। जब बस्नुभयो, बसिसकेपछि उहाँको छोराछोरी भयो, नाता नातिना भयो। तब उहाँको श्रीमान भाग्यो। कहाँ भाग्यो, कहाँ भाग्यो, अहिलेसम्म अत्तो पत्तो छैन। त्यसपछि के भइदियो भने उहाँको दुईटा, एउटा छोरा र एउटा छोरी अपाङ्ग भयो। अब दुःखको कुरो, अपाङ्ग भए पनि एउटा अपाङ्ग भत्ता आए पनि केही सहुलियत हुन्थ्यो होला, केही सहज हुन्थ्यो होला, तर त्यो पनि छैन। कारण उहाँको न आफ्नो नागरिकता छ न छोराछोरीको। आफ्नो नागरिकता नभएपछि न छोराछोरीले जन्म दर्ता बनाए न नाता नातिनाको छ, केही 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 छैन। एउटा बुढी आमा हुनुहुन्छ अनि उहाँको साथमा तिनजना दुधे बालकहरू छन्, बालबालिकाहरू सानसानो छ। उनको न बाउ छ न आमा छ। बाउ जेलमा छ, आमा कता गयो कता गयो। ती साना साना नानीहरू ती बुढी आमासँग बस्छन्। अब उहाँको एउटा छोरा एउटा छोरी छ, अपाङ्ग छ। जन्मदै अपाङ्ग होइन, बिचमा रोग लाग्यो, पैसा भइदिएको भए पो उपचार गर्ने, पैसा भएन, त्यतिकै अपाङ्ग छन्, गुमुत एकै ठाउँ छ। अब ती बुढी आमाले ती छोरा र छोरीलाई कसरी सम्हाल्छन्, कहाँदेखि ल्याउँछन्, कहाँदेखि खुवाउँछन् त? केही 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 उपाय छैन। अब श्रीमान हरायो अथवा मर्यो भनेर एउटा विधुई भत्ता खाउँ भने पनि उहाँसँग कुनै डकुमेन्ट पनि छैन। अब घर छ एउटा सुकुम्बासीमा यसो डेरा बनाएर बस्नु भएको रहेछ। आजभन्दा 40 वर्ष अगाडि नै बस्नुभएको यो बिर्तामोड भन्ने बजारमा। तर अहिले उहाँ यस्तो बिजोग भएर बस्नुभएको छ कि न मरिजानु न बाँची खानु, फ्याट्टै मरिजाउँ भने बच्चा बच्चीको बिजोग, ती नानीहरूको न बाउ छ न आमा छ, न आफ्नो अपाङ्ग छोराछोरीको पनि बिजोग। यति बिजोग अवस्थाको परिवार सायद तपाईँले यो दुनियाँमा देख्नुभएको छैन होला। आज तपाईँहरूमाझ देखाउँदैछु। कृपया यो भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। ए नमस्कार, म खेम देवान हौ, देवेन्द्र होइन।
ए खेम देवान, देवेन्द्र भन्नु आउँछ हामी।
हजुर हजुर, के नाम हो दिदी हजुरको?
म विमला तामाङ।
विमला तामाङ। यहीँ हो बिजोग भएको ठाउँ?
हजुर हजुर, यहीँ हो, हेर्नु न, यी एउटा ठुलो छोरा भनौँ यस्तो।
कहाँनिर? ठुलो छोरा यता यता, यो चाहिँ यो मान्छे चाहिँ ठुलो छोरो, अरू पनि सबै यस्तै हो र?
हजुर, ठुलो छोरो, एउटा छोरा
के नाम हो कान्छा?
मेरो नाम निमा।
निमा। निमा के थरी?
निमा छेत्री।
हाँ,
निमा छेत्री।
बोली पनि राम्रो आउँदैन।
निमा छेत्री। बोली राम्रो आउँदैन है। अरू को छ?
अलि अरू चाहिँ त्यो भाइहरू।
यो भाइहरू चाहिँ कहाँको? ए हो, यता हो।
अनि हेर्नु न, अब दोकान छ यो स्थितिको, उहाँहरूकै हो बिचरा, त्यो अरू कसैले सहयोग गरेर यति दिएको रहेछ गर्नु भनेर होइन।
यो दोकान चाहिँ कसको? अँ अँ अँ
अनि यस्तोले अब गरिखाने बिचरा छैन उपाय।
ल ल, यता यता अरू चाहिँ यो ए ऊ चाहिँ छोरी?
अनि यो छोरी, एउटा भएको छोरी पनि यस्तो छ, हेर्नु न, बोली पनि आउँदैन छोरी, बोली पनि राम्रो आउँदैन,
हजुर, यता यता आउनुहोस् न, यता आउनुहोस् न। छोरी उहाँ चाहिँ? ए के नाम हो तपाईँको? नाम के हो?
बोलेकै बुझिँदैन,
कुबिना।
हाँ,
बोल्नु
नाम के हो?
आउँदैन
आउँदैन? ए कोपिला।
कोपिला अरे, बोलेकै बुझिँदैन, दुईजना यस्तो छ।
अनि दुईजना यस्तो छ होइन? अरू चाहिँ
अब एउटा छोरा कान्छा छोराको नानीहरू चाहिँ
यो यिनीहरू यहाँ उहाँ चाहिँ को? उहाँ चाहिँ को? तपाईँ चाहिँ को पर्नुभयो?
यिनीहरूको ना के अरे हजुरआमा, उनीहरूको मम्मी।
हजुरआमा, उनीहरूको आमी। अनि यो नानीहरूको आमा बाउ छैन?
बाउ जेलमा छ, आमा चाहिँ अब खोइ कता गयो गयो छैन, अहिले अत्तो पत्तो छैन आमाको।
ए यो नानीहरूको खास कस्तो के भएको अरे तपाईँको?
छ। हजुर।
यता आउनुहोस् न दिदी, यता आउनुहोस् न तपाईँ। ल, खास के भएको अरे?
खास मेरो छोरा चाहिँ अब अर्कोलाई फसाएर जेलमा छ।
कसरी फसायो? केमा फसाएको?
त्यो धुलोमा,
धुलो भन्नाले?
धुलो बेच्ने खाने त्यस्तोहरूमा
धुलो खोइ म
ए अँ बुझ्यो बुझ्यो।
मान्छेले फसाइदियो क्या,
लागु पदार्थ।
अँ अँ
त्यसरी अब त्यसको साथीसित बाइक रङ गऱ्यो, साथी भयो, बाउले खान्थ्यो खान्थेन मलाई थाहा थिएन।
अँ अँ
अब त्यसरी त्यसले बेच्नलाई त्यो बाइकमा राखेको रहेछ। अनि मेरो छोरालाई जाउँ के अरे उहाँ के अरे हेर्न भन्यो, फुटबल हेर्न भनेर जाउँ भन्यो। सोमबारको दिन छुट्टी थियो ग्यारेज, लगेर गएको, भरे पक्रेछ पुलिसले। पुलिसले पक्र्यो भने तँलाई के अरे तेरो घर परिवार म हेर्छु, तँ मेरो भन्दे, अनि तँलाई के अरे म यति पैसा दिन्छु के जाति भनेर अनि उसलाई चाहिँ मेरो भन्न लाएर अनि पछि भरे अनि उसले के
अँ अँ अनि फस्यो, ओके फस्यो।
फसाइदियो।
फस्यो
ओके, त्यसपछि यी नानीहरूको बुवा जेलमा छ, आमा चाहिँ?
जेलमा। आमा चाहिँ कहाँ गयो गयो, नानी स्कुल पुऱ्याउन जान्छु भन्थ्यो, कता कता जान्थ्यो जान्थ्यो, अनि छोडेर एकचोटि झगडा गऱ्यो मसँग।
अँ
अनि नानी लिएर माइत गयो। माइत गएपछि अब के उसको बाबुआमाले भन्यो कि यो नानीहरू लिएर जानु, तपाईँको नानीहरू, मेरो छोरी पनि होइन, रातभरि आउँदैन, अब तपाईँको नाति नातिना के गर्नुहुन्छ, स्कुल पनि पढाउन सक्दैनौँ भने अनि पठाइदिएपछि अब कता अनि गर्नु, लिएर आएँ। लिएर आएपछि उसको आमाले किन ल्याएको भनेर लगेर जान्छु भनेर लग्यो, छोडेर आएँ म। भरे स्कुलमै छोडिदिएछ, आमा चाहिँ आएन। 5 बजे राति नानीहरू एक्लै आएछ घरमा खोज्दै, एक्लै आएछ गाडीमा, कसरी क्रस गरो यिनीहरू के गरेर गरो। 5 बजे एक्लै आएपछि अनि पठाइन पनि, उनीहरू भेट्न पनि आएन, ल्याउनु पनि आएन।
कति भयो आमा हराएको?
आमा हराएको भयो 1-1.5 महिना भयो।
1-1.5 महिना भयो, अहिले छैन
1-1.5
आउँदै जाँदै
आमा।
छैन होइन, पहिला त ढुक्कै बसेको थियो, अनि त्यहाँ चाहिँ गएपछि आउँदै आएको छैन, एकचोटि पनि आएको छैन।
आउँदै जाँदै गर्थ्यो होइन, ढुक्कै बसेको थियो,
त्यो नानीहरूको स्कुलको ड्रेस दिनु, म नानीहरू स्कुल पठाउँछु भन्दा अब मैले ड्रेसहरू, यिनीहरूको लुगा फाटा सबै घरको सामान जे जथा थियो सबै बोकेर गएको, 5-6 बोरा हालेर सिटी बोलाएर लगेर गएको।
नआउने गरी गर्थ्यो।
नआउने गरी है। ल ठिकै छ, तपाईँसँग अलिक कुरा गर्नु मन लाग्यो होइन। यो नानीहरू बोल्छन्? के हो कान्छा तिम्रो नाम?
बोल्छ
युग
हाँ,
यु कुँवर,
युग
युग। ए तिम्रो नाम चाहिँ?
हसिका हसिका।
हाँ, हसिका। अनि तिम्रो नाम के हो? हाँ,
सानो माया, सानो माया कुँवर हो।
सानो माया हो? ओहो, ल ठिक। दर्शक महानुभावहरू, एकदमै कारुणिक दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ, जहाँ चाहिँ यी साना साना नानीहरूको न बुवा छ न आमा, बुवा जेलमा हुनुहुँदो रहेछ अनि आमाले छोडेर गइसकेको भन्ने कुरा गर्नुभयो। अब जुन अपाङ्ग दुईजना मान्छे देख्नुभयो, एउटा दाजु अनि बहिनी अपाङ्ग, उनीहरूको पनि बुवा हराएछ, धेरै वर्ष भयो आएको छैन भने उहाँ एकजना आमा हुनुहुन्छ यहाँ सम्हाल्ने, त्यो सानो पसल गर्ने होइन त?
पसल गर्छु, मडवाडीकोमा काम पनि गर्छु, पसल मात्र गरेर
ए हो। जस्तो यहाँ यस्तो बिजोग छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो र तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुभयो?
अब मैले थाहा पाउनु त खेम भाइ, अब हामी छिमेकी हो।
अँ
मेरो अलिकति यो अघि हजुर जानुभयो नि गाडी लिएर, त्यहीँ अलिकति तलतिर मेरो घर छ होइन।
हजुर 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 हजुर
अनि हामी छिमेकी हो, बहिनीहरूलाई त अब पहिल्यैदेखि यो बिजोग हेर्दै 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 नै आइरहेको हामीले होइन।
अँ अँ अँ
अनि अब कसैले खै गरे जस्तो लागेन, कति एक दुईजना को आयो भने जस्तो सुनेको थिएँ होइन। अनि मैले अस्ति कस्तो मन लाग्यो भने एक दिन म यो परशुराम भाइकोमा के अरे मलको लागि आएको थिएँ छतमा, यो खोर्सानी टढायो, अनि फुलमा मल लाउनु पऱ्यो भनेर एकछिन बन्द गर न है बहिनी।
अँ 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 के बनाएको? एकछिन नबनाएको भएन।
अनि त्यहाँबाट आएको थिएँ। अनि यो नानीहरू दुईजना बाहिर बसिरहेको छ, दाजु बहिनी एकै ठाउँ बसिरहेछ। अनि आमा खोइ भनेको, आमा काममा गयो भन्छ, नानीहरू खोइ भनेको स्कुल गयो भन्यो।
घाममा
अनि त्यो भनेपछि धेरै दुःख लाग्यो, के के कुरा कसले तिमीहरूलाई सहयोग गर्दैन भनेको, कसै कसैले अलिअलि गर्छ भन्यो। अनि अब उहाँ बहिनीहरू त क्रिस्चियनमा लागेको, पहिला त हिन्दू मान्ने हो नि त नि, अनि क्रिस्चियनमा लागेको पनि थाहा थियो। अनि क्रिस्चियनहरूले केही गरेन पनि भने मैले, हुन त अब सुन्नेहरूलाई त विरोध पनि लाग्ला, नराम्रो लाग्ला होइन, भनेको अँ कसैले गर्न आएन भने बिचरा जिब्रो लटपटिँदै त्यो भाइले क्या।
पास्टर बोलाएको
अनि यो कसले बनाइदिएको कसले दिएको भनेको एउटा अङ्कलले बनाइदिएको अरे त्यो फलमको चाहिँ समाउने, को धुर्बे अङ्कलै कसले भन्यो।
त्यो धुर्बेले बनाएको
अनि अब कुरो बुझिनँ राम्रो, अनि त्यतिकै गएँ म। अनि त्यहाँबाट फेरि पछि यो बहिनीले के टढायो, यो बहिनीसँग भेट भयो ऊ तल पो त कुखुरा मासु लिनु ठाउँमा। अनि बहिनी के छ खबर भने ठिकै छ दिदी। अनि के गरेर पाल्नु हुँदैछ हौ छोराछोरी त यस्तो रहेछ भन्दै भनेको बिचरा रोयो। अब बिजोग छ दिदी, मेरो बिजोग छ, के गर्ने अब त्यस्तै छ, एउटा भएको छोरो पनि आएन, बुढो बेपत्ता भइगयो, म पनि 54-55 पुगिसकेँ, मलाई पनि थाइरोइडको रोगहरू छ होइन, मलाई गाह्रो भयो भने। अनि मैले के भने भने हाँसी हाँसी जिस्किएर एकजना त्यो कुखुरा काट्ने थियो साथी पनि थियो, अनि म तिनजुरी टिमलाई भनिदिउँ कि क्या हो देवेन्द्र भाइहरूलाई भने। अनि खोइ त आउला र खोइ कसले गर्ला र भनेर भन्यो। अनि एकचोटि यो दर्नालको छोरो के पो बिरु होइन, बिरु पनि आएको, अलिअलि खोइ गरेन, 17-18 हजार दियो भन्नुभयो। अनि त्यति कुरो एकदम मन दुख्यो क्या मलाई। त्यहाँदेखि चाहिँ मैले भाइहरूलाई फोन गरेको।
जस्तो नि आमा, तपाईँले के अरे यो नानीहरू यस्तो दुईजना चाहिँ यस्तो भएको चाहिँ कति भयो तपाईँले स्याहार्दै आउनुभएको छ?
थुप्रो भयो नि भाइ, 10, 12, 15 वर्ष जति भयो।
भयो भयो, धेरै
अनि यो नानीहरू यस्तो हुँदाखेरि नै गएको? नानी तपाईँ उतापट्टि जानु त, उतापट्टि जानु। अनि यस्तो हुँदाखेरि नै तपाईँको श्रीमान हराएको हो र?
नानी अलिअलि यो छोरी चाहिँ अलिअलि हिँड्थी, त्यो पनि यसो टोइलेट बाथरुम त
अँ
अपाङ्गै थियो हौ।
अलिक जान्थ्यो, अपाङ्ग त अपाङ्गै थियो।
अँ
त्यति बेला हिँडेको श्रीमान मेरो छोरासित गएको, खासमा कान्छो छोरासँग गएको हो, बम्बईमा काम गर्थ्यो।
अँ
अनि म बुवा जाउँ अनि उहाँ गएर बरु ग्यारेजमा बस्यो भने पनि 10,000 रुपियाँ आउँछ, यहाँ भएपछि त मम्मीले दबाई पानी गर्नुहुन्छ।
अँ
मेरो श्रीमान अलिक रक्सी खाने, घरको जे आफू काम गरेर ल्याएको जे पनि बेचेर खाने गर्नुहुन्थ्यो क्या बुढोले।
ए अँ बुढोले पनि। ए अँ
पुरै
अनि त्यसो
अँ
मातेर हिँड्ने
गर्ने, अनि केही मातेर हिँड्ने, सबैलाई कुटपिट गर्ने, नानीहरूलाई दबाई पानी त परेजस आफूले केही नगर्ने, त्यसो गर्नुहुन्थ्यो। र छोराले लगेर जान खोजेको थियो, भरे बम्बई जाँदाखेरि आधी बाटोबाटै ट्रेनबाट ओर्लेर कता भाग्नुभयो,
अँ अँ त्यहाँदेखि कहिले आएन?
कहिले आउनु भएन। त्यहाँपछि लकडाउन भइगयो, त्यो अब फागुन 1-2 गते गएको थियो।
अँ
अनि त्यो उनीहरू पनि नानी र बालबच्चा लिएर उता बम्बई पुगे, ऊ बिचमै कहाँ गयो गयो अत्तो त्यही त जेलमा
अनि अहिले कान्छो छोरा चाहिँ कहाँ छ?
जेलमा।
छ।
ए
यही नानीहरूको बाउ चाहिँ जेलमा छ अहिले।
अनि कान्छो छोरा अनि त्यही अनि हरायो। हराएपछि म भने दुईवटा अपाङ्ग नानी छ, तिमीहरू बम्बई बस्छौ, म एक्लै यहाँ के गर्नु, कि भाइ बहिनी लैजा कि आइजा भनेर आएको थियो।
अँ अँ
आएर मजाले काम गर्दै थियो, राम्रै काम गर्दै थियो। त्यो केटा भेट्यो, अब गाडी रङ गर्नलाई साथी साथी भयो।
अँ
अनि बा खान पनि सिकेको थियो कि थिएन त्यो थाहा छैन, तर अनि त्यसरी पक्रेपछि मेरो भन्दै भन्यो, अनि उसले मेरो भनिदियो, अनि त्यत्तिकै फसिरहेछ। अस्ति पनि त्यसलाई फेरि पक्रियो त्यो सुरेश भन्नेलाई, फेरि के अरे खोइ कति घुस खुवायो कि के गर्यो, उसलाई छोडिदियो।
फसाइदियो कि मान्छेले, फसाइदियो।
मेरो छोरा अब अर्को साल चाहिँ त्यहाँबाट छुट्छु मम्मी, नानीहरू लिएर राख्नु, अब ऊ गयो त के गर्नु, अब तपाईँले ताला लगाएर पनि राखेको बुहारीलाई, बाहिर फोन बोकेर राति राति हिँड्दा यो कोठामा ताला लगाइदिन्थ्यो, पिसाब गर्ने भाँडा दिएर।
नाम चाहिँ नलिनु पर्ने, यहाँ आएको छ फेरि।
के गर्नु सर, अब राख्न नसकेपछि अब त्यत्तिकै बुहारी पनि गयो, अब एक्लै छु। अब
अनि कसरी धान्दै आउनु भएको छ त हौ अनि?
त्यही त हो भाइ, अब कसै कसैलाई कसैको भाँडा मोल्छु, लुगा, म त अब के भन्नु, अब नधानी पनि भएको छैन भाइ।
कपडा धोएर बिचरा
अब मेरो त अब
बिजोग छ, नुहाइदिनु खुवाइदिनु।
के गर्नु, कसलाई भन्नु, नुहाइदिनु, यत्रो ठुलो छोराछोरीलाई बोक्न सक्दिनँ, उचाल्न सक्दिनँ, थर्र काँप्छु, लडाउँछु, फेरि उचाल्छु, के गर्नु, कसैले दबाई गर्दै पनि हुन्थ्यो। अब निको हुन्छ कि के हुन्छ थाहा छैन, बरु अपाङ्ग भयो भने पनि अब केही तिनीहरूलाई सहयोग भयो भने पनि, अब भत्ता सत्ता भयो भने त कसैले पाल्थ्यो होला, भत्ताको लोभले पनि अब भत्ता सत्ता पनि छैन। म त अब बिरामी भयो भने पनि यिनीहरूलाई कसले के गर्छ थाहा छैन, ओछ्यान छैन नि अपाङ्ग।
त्यो अपाङ्ग भत्ता पनि छैन? किन त्यो चाहिँ?
खोइ के अरे गाविसको रोहितले पनि नागरिकता भएन, जन्म दर्ताबाट खाता खोलिँदैन, अब के अरे के गर्नु भनेर भन्नुहोस्।
नागरिकतै नभएपछि अब
रोहितले पनि भन्न त भनेको थियो गाविसको
अनि नागरिकता बनाउनको लागि चाहिँ के गर्नुपर्ने रे?
नागरिकता बनाउने कागज सबै छ, नाता प्रमाण सर्माण सबै छ, तर सही गर्ने मान्छेले अब यस्तो अपाङ्ग छ, अब सम्पत्तिको भाग लाग्छ भनेर सही नगरिदिएपछि के लाग्यो।
कसले नगरिदिएको?
खै त्यही के अरे हाम्रो श्रीमानको दाजु साजु पर्नेहरूले होला।
आफन्त मान्छे चाहिँ यहाँ छ भन्ने चाहिँ थाहा छ बहिनी?
छैन छैन, मलाई केही थाहा छैन कहाँ छ आफन्त, यत्रो वर्ष भयो कोही आफन्त भएको भए आउँथ्यो होला नि भेट्नु ओर्नु, आउँदैन भेट्न, कोही आएको देख्नुपर्छ यहाँ
अँ
त्यही
छैन।
कोही आउँदैन अहिले।
पर्ने अब पर्नेहरू त अब बोल्ने एक गाउँ छिमेकी छ, कोही दाजु कोही भाइ भन्छु, अरू त आफ्नो नल काटेको त कोही पनि छैन भाइ, मेरो त सहयोग गर्ने पनि कोही छैन।
अँ माइतीहरू
माइती त आमा बाउलाई छोरा मात्रै मनपर्छ, छोरीलाई के मतलब, छोरा पढाउनु भनेर इन्डिया गयो,
इन्डिया गयो, उतै बस्यो।
उतै अब छोरालाई उ गऱ्यो, छोरी त अब जेसुकै होस् जहाँ जाओस् जे गरोस् मतलब छैन, त्यस्तै हो।
अनि अहिले यो तिनजना नानीहरूलाई अनि छोडेर तपाईँ काममा जानुहुन्छ?
तिनजना नानी छोडेर जानुपर्छ नि भाइ, कहिले लाइनमा हात हाल्छ भनेर घर सर बन्द गर्नुपर्छ, कहिले पानी खेलेर
सबै ताला लाएर जाँदो रहेछ।
त्यही पनि घर पनि भत्किन्छ, पानी आउँदा भत्किन्छ पनि डरले कस्तो आधी मासु भएर जानुपर्छ, के गर्नु, त्यस्तै छ। त्यही त मलाई त बरु पैसा सैसा भन्दा पनि त्यही दुईवटा नानीको यसो इलाज गरेर निको भयो भने पर चाहिँ
यिनीहरू त अब प्यारालाइज भएको छन् होइन? प्यारालाइजको उपचार त सम्भव छैन, गाह्रो छ।
गाह्रै छ, गाह्रै छ, एउटा
गाह्रो छ।
हजुर गाह्रो छ।
गाह्रै छ कि अपाङ्गको यसो भत्ताहरू मिलाइदिनु भयो, मिल्यो भने पनि त्यति गरिदिनु भयो भने धेरै ठुलो
त्यही त मैले यस्तो भन्नुभयो, अनि उहाँले भन्नुभयो यस्तो
हो
कुरा क्या,
सहयोग गर्छ सहयोग
र अपाङ्ग भत्ता पनि नपाएको?
उहाँलाई राहत हुन्छ।
कान्छा तिमी उता जानु।
केही छैन, केही छैन,
छैन, अपाङ्ग भत्ता सत्ता
अँ
नछल्न
पनि छैन। अब यसरी दसैँको बेलामा यसो मलाई सहयोग गर्नु है भनेर गयो भने पार यसो 5-10 हजार रुपियाँ पैसा दिन्छ।
अँ तपाईँको श्रीमानको नागरिकता चाहिँ छ तपाईँसँग?
श्रीमानको नागरिकतै बनाएको छैन, नागरिकता बनाउन जाँदा फोनको भरमा मेरो आउँछ भनेर मातेर त्यो सही गर्ने ठाउँबाट आएको कागजपत्र छँदैछ, जाँदै
खालि खाएर हिँड्ने कि, अनि त्यही भएर पनि त्यस्तो भएको।
तपाईँको नागरिकता छ?
छैन नि मेरो नागरिकता छैन।
ए तपाईँको नागरिकता पनि छैन अहिले?
छैन छैन,
श्रीमानले
अनि छोराको नागरिकता कसरी बन्यो?
छोराको कहाँ नागरिकता नै छैन, जन्म दर्ता छ, स्कुल सर्टिफिकेटहरू छ।
बनाएकै छैन। जन्म दर्ता चाहिँ कसरी बन्यो त?
लाइनको अब चिनेको नेताहरू चिन्ने, रक्सी सक्सी खाने, अब के गर्ने अब उनीहरूले अब त्यही पनि जन्मदर्ता पनि नबनाउने।
ए
म पछि पछि लाइन तान्दाखेरि लाइनको कागज गर्दा जाँदाखेरि अनि हर्कलाल गिरीको भाइ के हो ऊ थियो क्या सचिव। अनि मैले सर अरू नभए पनि नानीहरूको जन्मदर्ता बनाइदिनु, नागरिकता त कहिले बनाउनुहुन्छ थाहा छैन भनेर भनेको। अनि उसले चाहिँ बनाइदिएको तिनजनाकै जन्मदर्ताहरू चाहिँ नानीहरूको चाहिँ बनाएको।
नमात्दा त राम्रो कमाउने
तपाईँको जन्म दर्ता पनि छैन?
मेरो अब उति बेला जन्मदर्ताको कहाँ जन्मदर्ता यताउति थिएन नि, त्यतिखेर नागरिकताको चलनै थिएन त्यति बेला।
थिएन थिएन भाइ, हाम्रो पालामा थिएन थिएन, जन्मदर्ताको पालै थिएन।
अनि घरमै गाउँमै के अरे यतै हुँदी आएर नागरिकता बनाउन जाउँ भन्दा पनि अब नटेर्ने श्रीमान, मलाई के थाहा यो नागरिकता भन्ने चिज यति ठुलो कुरा हुन्छ भन्ने थाहा पनि थिएन।
त्यो नानीलाई उता राख्नु न।
म अलिक लाटी सिधै हो कि पहिलेदेखिबाटै। अनि हामी कहाँ यति गरिब छौँ, सुकुम्बासी हो।
अनि यो घर चाहिँ कस्तो सुकुम्बासी? भनेपछि अहिले तपाईँको नागरिकता पनि छैन, नानीहरूको नागरिकता पनि छैन, त्यही भएर यो दुईजना अपाङ्ग नानीहरूको न अपाङ्ग भत्ता आउँछ, अब यो नानीहरूको पनि छैन होला अब।
महाबिजोग।
छैन।
अब कहाँबाट आउनु, बाबुआमा नभएपछि कहाँबाट आउने?
अब यो नानीहरूलाई
अब बोजूको बाजेको दाजु काका बडौकै नभएपछि त नानीहरूको त झन् हुने कुरै भएन, कसरी भएर।
अनि अब के गर्नु छ कि अब आश्रमले पनि बनाउनु चाहिँ बनाउँछ नि त होइन, तर त्यही तरिकाले बनाउँछ होइन।
त्यही त्यस्तै तरिकाले अब कसरी हुन्छ
अपाङ्गहरूलाई कोही राख्ने ठाउँमा अगर तपाईँहरूले सक्नुहुन्छ र यसो राखिदियो भने हुन्थ्यो। यो केटाकेटीलाई त के गर्नु, त्यो अपाङ्गहरूको बिजोगै हुन्छ।
बिचरा।
अनि यो केटाकेटी पनि अब हेर्न सक्नुहुन्छ त तपाईँ?
म अहिले त हेर्दैछु, उसको बाउ आउला नि केही न केही गर्ला। अब अहिले त हेर्नै पऱ्यो, पढाउनै पऱ्यो नानीलाई, अब कसैले नहेरेपछि।
होइन, आश्रममा राखिदिने हो भने राखिदिनु नि त, अनि जानु पाउने रहेछ, तपाईँलाई पनि अलिकति राहत हुन्छ, आफ्नो काम गर्न पाइयो। अब यो दुइटालाई पनि हेर्नै पर्छ होइन। अनि
पछिको विकल्प।
त्यही त।
अब अहिले
त्यो त अपाङ्गमा लाने भनेर भनेको थियो कि के भनौँ भने पर, अनि अपाङ्गमा जाँदा तपाईँ पनि जानु, हामीले खाने खर्चहरू सबै दिन्छौँ, आफ्नो नानी स्याहार्नु, उहीँ बस्नु भन्नुभयो।
तर यस्तो डकुमेन्ट चाहिँ
अनि त्यसरी उहीँ बस्नु त मलाई भएन, बुहारी थियो ऊ थियो होइन। अनि बरु त्यसरी अब स्याहारेर बस्यो भने त्यहीँ पनि त स्याहारिरहेको छु त, काम गरेर गरिरहेको छु त, आफ्नो घर पनि सुरक्षा छ गरेको छु। अब उहीँ गएर सबैलाई स्याहार्न त सक्दिनँ, अलिक बिरामी पनि छ। अब कहिले अब के होला, बिरामी भएर सुतौँला है तेरो अपाङ्गलाई कसले हेर्छ भन्ला, गाली गर्ला के गर्ला, त्यसले गर्दा उ गरिनँ मैले गर्नु चाहिँ।
अनि अब दुईजना यस्तो जिउँदो मुढा जस्तो लडेको मान्छे छ तपाईँसँग, अनि यस्तो सानो सानो तिनजना नानीहरू छ, तिनजना नानी छ, अझ एकजना त ऊ नै भएको रहेछ होइन, मुखमा उयो नै अपाङ्गै रहेछ।
अपाङ्गै, ऊ पनि अपाङ्गैको रूपमा छ नि।
अपाङ्गै छ नि उसलाई
अनि न तपाईँसँग अब न नागरिकता छ न जन्मदर्ता छ, पहिलो कुरो फेरि।
त्यो त बेहाल एउटा नेपाली भएर, नेपाली नागरिक भएर नागरिकको चाहिँ एउटा आधारै केही नभएपछि त
अनि ओ आधारै छैन।
छैन।
अनि धेरै गाह्रो छ क्या। त्यही भएर उहाँलाई मैले सकेसम्म भाइहरूलाई मैले धेरै बिन्ती चढाएको छु, त्यसै कारण
अनि अब सरसहयोग जुट्यो भने पनि उहाँहरूले डाइरेक्ट एकाउन्ट नम्बर माग्नुहुन्छ तपाईँको, कहाँबाट दिनु त?
बनाइदिनु पर्ने।
अन्त
त्यही त।
त्यही त छ। अनि चुनावको त्यो लिस्ट पनि थियो, के गर्नु अनि खोइ हुँदैन नागरिकता भन्यो। अब बुढोहरू श्रीमान हो, सबैभन्दा ठुलो कुरा श्रीमानै बेकार भयो, बेकार भएपछि अब के
अब तैपनि अब यो मिडिया हेरेर होइन, अब काहीँ सन्चो सुबिस्तै पनि अझै पनि त्यो पेन्टर भाइ छ भने आउनु सकोस्, आओस् होइन, हाम्रो भनाइ चाहिँ त्यही हो भाइ, त्यही हो।
पेन्टर भाइ भन्नाले
पेन्टर उसलाई हामीले सबैले नामै पेन्टर भनेर चाहिँ सबैले चिन्ने।
उसँग चाहिँ छ नागरिकता?
छैन छैन,
छैन नि। बनाउने कागजपत्र त यहीँ छ, कागजपत्रहरू छ कि ऊ गएर मात्रै सही, ठुलो मान्छेले त उसको दाजुले सही गरेपछि निस्किन्छ, निस्किनु त्यो कागजपत्रहरू छ, त्यही पनि चेतेर कति।
अब तपाईँको श्रीमानै छैन पहिलो कुरो त, अहिले कहाँ छ कहाँ छ होइन?
त्यही त हो, त्यही हो, अप्ठ्यारो छ, गाह्रो।
तपाईँ कहाँ कुन ठाउँ बिहे गर्नुभएको आमा तपाईँले?
बिहे त गरेको होइन, भागेर आएको पश्चिमबाट, यसो अर्घाखाँची जिल्ला लुम्बिनी अञ्चल पर्छ।
पश्चिम कुन ठाउँ?
त्यही पनि अहिले त भुलि गयो, सानोमा त्यतिखेर बुद्धि नै नभएको बेलामा आएको, कति 15-16 वर्षमा भागेर आएको।
ए यहाँ आएकै कति वर्ष भइसक्यो?
तपाईँको माइत चाहिँ कता?
म 30 साले हो, उतै हो, पश्चिमै हो।
ए पश्चिम नै हो। ए तपाईँहरूले अन्तर्जातीय विवाह गर्नुभएको?
हजुर हजुर।
ओके, अन्तर्जातीय विवाह गर्दाखेरि त्यतिखेर त स्वीकार्दैन थियो नि त मान्छेहरूले।
स्वीकार्दैन त्यतिखेरको जमानामा
मेरो अनुहार ठुलो होइन, त्यही भएर
हो हो हो।
हो।
नागरिकता सागरिकता नभएको कारण त्यही हो। अहिले त
त्यही भएर जाँदै नगएको रहेछ क्या, अन्तर्जातीय बिहा भयो, फर्केरै नगएको।
जाँदैन फर्केर
तपाईँ के थरी खास चाहिँ?
म विश्वकर्मा पन्त,
विश्वकर्मा
तपाईँ विक, श्रीमान चाहिँ
पन्त के अरे कुँवर
कुँवर छेत्री।
कुँवर छेत्री।
छेत्री।
ओके, अनि त्यसमा अन्तर्जातीय विवाह भयो, तपाईँहरू गाउँ गएर फर्किन सक्नु भएन, अनि तपाईँहरू यता बस्नुभयो।
अनि बस्दा बस्दै तपाईँको श्रीमानले जुन बेला बिहे गरेर तपाईँहरू भाग्नु पनि दुईजना, श्रीमानको नागरिकता बनाएको थिएन त्यति बेला?
थिएन थिएन, बनाएकै थिएन। भागेर आएपछि हामी न उता गयौँ न उनीहरूले केही गर्यो न हामीले केही गर्यौँ। त्यत्तिकै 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 अब यता बन्थ्यो नागरिकता त श्रीमानले चासो दिनु भएन। रक्सी त्यतिखेर भर्खर सुरु भयो।
त्यतिखेर त 30 साल, कुन सालमा बिहे गर्नुभएको तपाईँहरूले?
हामी 30 साल, म 30 साले हो, 45 सालमा चाहिँ बिर्तामोडमा आएको हामी। 45 43 सालतिर होला, 43 साल, 43 सालतिर
ए धेरै भएछ, 40 पनि।
43 सालमा चाहिँ यो ठाउँमा आएर बस्नुभएको,
हजुर
आएर
40 वर्ष पुग्यो।
40 वर्ष पुगेछ। अँ,
अनि आजभन्दा 40 वर्ष अगाडि त अन्तर्जातीय विवाह गर्न त समाजले नै स्वीकार्दैन थियो
समाजले स्वीकार्दैन,
स्वीकार्दैन।
होइन?
डाँडै
भेदभाव धेरै थियो नि भाइ त्यतिखेर, धेरै।
भेदभाव धेरै, जातपातको भेदभाव धेरै।
दाजुभाइले कुलबाटै छुट निकालिदिन्छ भनेर हामी जेसुकै होस् हामी भनेर भागेर आयौँ।
ऊ
त्यहाँदेखि उता गएको छैन, कहाँ छ घर पत्तो पत्तो छैन, अहिले त थाहा छैन मलाई।
त्यही कस्तो विडम्बना हेर्नु त।
त्यस्तो भयो।
अब गर्ने के त अब?
अब गर्ने के लु हेर्नु, कति गाह्रो छ। तपाईँहरूलाई पनि निकै गाह्रै हुन्छ चलाउनु।
यो
कसो गर्दा चाहिँ मिल्ला हो अब खेम भाइ?
त लास्टै गाह्रो हो त हो। अनि अब तपाईँको श्रीमानको ठेगाना?
श्रीमानको ठेगाना कहाँ अरे?
श्रीमानको ठेगाना त थाहा छैन, उति बेला आएको।
कपिल वस्तु अरे
अब कपिल मेरो चाहिँ त्यही त भने अर्घाखाँची जिल्ला लुम्बिनी अञ्चल।
तपाईँको चाहिँ
हाम्रो अहिले बाबामा चाहिँ एयरफोर्समा भाइहरूलाई जागिर गर्छ, एयरफोर्समा छ भनेको सुन्छु।
एयरफोर्समा कहाँको?
एयरफोर्स यतै के अरे आसाम, इन्डिया।
इन्डिया? उनीहरू इन्डिया आएर आए?
ए इन्डिया आयो।
इन्डियामा
सुन्नु न, तपाईँको श्रीमानको घर गाउँ चाहिँ कहाँनिर? तपाईँलाई थाहा भएन कहाँ भेट्नु भएको?
हामी यतै भेटेर बिहा गरेको। मेरो श्रीमानको घर गाउँ त उता पश्चिमै हो भनेर, पश्चिमतिरै हो, उतैबाट आउँदाखेरि
कहाँ भेटेर?
इन्डियामा भेट भएको?
इन्डियामा होइन, नेपालमै
अन्त कुन ठाउँमा?
बिर्तामोडमा
ए यहीँ बिर्तामोडमा।
बिर्तामोडमा भेट भएको।
काँकडभिट्टा।
अनि तपाईँको श्रीमान चाहिँ उतादेखि के गर्न आएको रहेछ?
काम गर्न, पेन्टिङ ग्यारेजमा काम सिक्न।
फेरि जाँड रक्सीहरू नखाँदा त पेन्टर काम साह्रै राम्रो गर्ने नि त भाइ।
ए
उसलाई सबैले मानेको कि नामै पेन्टर भने चाहिँ साराले चाहिँ
कि अर्को उहाँको अर्को फ्यामिली पनि छ?
अर्को फ्यामिली त छैन उहाँको?
छैन होला हौ।
छैन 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 छैन।
कति वर्ष
कति उमेर, कति वर्षको हुँदाखेरि बिहे गर्नुभएको तपाईँको श्रीमान? तपाईँ
म के अरे कति 15 वर्षको थिएँ होला, 15 वर्षको त।
श्रीमान चाहिँ कति वर्ष थियो?
श्रीमान चाहिँ?
श्रीमान चाहिँ खोइ कति वर्ष, मभन्दा 6 वर्ष कान्छो जेठो।
ए भनेपछि 21 वर्षको,
अहिले त 60 पुग्यो होला, 60 वर्ष त पुग्यो, 50-60 पुग्यो होला।
60 वर्ष त पुग्यो। अब अहिले स्वयं तपाईँको श्रीमान उसको दाजुभाइ भएको ठाउँमा जाँदा पनि चिन्दैन होला।
चिन्दैन चिन्दैन चिन्दैन, कसैले चिन्दैन मलाई। न म उनीहरूलाई चिन्छु न पहिल्यैदेखि त चिनेकै छैन उसको सन्तानहरू कोही पनि। अब जाँदा त झन् के चिन्नु र, मेरो आफ्नै सन्तान त अहिले चिन्न गाह्रो हुन्छ मलाई।
तपाईँलाई त ठाउँै ठेगाना नै थाहा रहेन रहेछ, कहाँबाट जाने?
कतैबाट के अरे आशा गर्ने र उ गर्ने चाहिँ ठाउँै रहेनछ नि भाइ, केही ठाउँै छैन।
ठाउँै छैन क्या, लास्टै बिजोको भयो त।
यसो गर्दा पो होला कि भन्ने पनि कतै छैन।
अब के गर्नु? मैले अन्तिम विकल्प के देखेँ भने हेर्नुहोस्, यो नानीहरूको बिजोग देखेर होइन, अब यो दुईजना अपाङ्ग त अपाङ्ग भइहाले होइन, यो नानीहरूको भविष्य चाहिँ एकदमै डामाडोल छ। हेर्नुहोस्, तपाईँको त डामाडोल भयो भयो हेर्नु, तर यो नानीहरूको पनि भविष्य डामाडोल छ। हेर्नुहोस्, बरु हुनसक्छ भने कुनै आश्रमसँग सल्लाह गरेर राख्नु होला। आश्रमले कता कता के कसो हुन त धेरै व्यवहारिक नानीहरू पनि भेटिन्छन् होइन, आश्रममा लान्छन्, डकुमेन्ट बनाइदिन्छन्, त्यही अनुसारले पढाइदिन्छन्, त्यही अनुसारले तपाईँको के अरे जन्मदर्ताहरू पनि बनाइदिरहेको हुन्छन् नानीहरूको होइन, पछि नागरिकता बनाउँछन्, धेरै पढेर कति विदेश पनि गएका छन् है।
भेटिन्छ, पढाइदिन्छन्,
म त्यो सल्लाह दिन्छु आमा तपाईँलाई, किनभने तपाईँको भविष्य त डामाडोल छ। अब तपाईँ मात्रै भएन, तपाईँको यो दुईवटा अपाङ्ग नानीहरूको त न न न उनीहरूले अहिले अपाङ्ग भत्ता खानु पाए, अहिले तपाईँको छोरा जेलमा छ नि, न उसको चाहिँ डकुमेन्ट बनाइदिन सक्नुहुन्छ तपाईँ अब, किनभने तपाईँसँगै छैन क्या हतियार।
पुस्तासम्म डामाडोल।
अब
केही छैन।
छोरालाई निकाल्दा के लिएर जानुहुन्छ?
छोरालाई निकाल्दा के लिएर जानुहुन्छ?
जन्म दर्ता
जन्म दर्ता कसको? उसको? त्यो चाहिँ त्यो पनि अरूले कहाँ कहाँ कसो भनसुन गरेर उसले बनायो होला।
होइन, उसको बाउले, मैले डाइरेक्ट गएर उसमै बनाएको नि।
त्यति
त्यति बेला नागरिकता त्यति के अरे लाइन ल्याउन
ए उता उता जानु त कान्छ।
तपाईँहरूको नाम छ?
जाँदा
बाउ आमाको नाम छ?
नाम छ,
कसको नाम छ?
बाबुआमाको छ
ससुराको नाम छ रामबहादुर कुँवर छ।
अँ
अनि के अरे श्रीमानको नाम राजु कुँवर हो।
अँ
अनि
तपाईँको ससुराको नाम चाहिँ के भन्नुभयो?
रामबहादुर कुँवर हो।
रामबहादुर कुँवर है।
हजुर।
र यदि यो चाहिँ कुँवर फ्यामिली उता पश्चिम कुन ठाउँ भन्नुभयो उहाँहरूको?
पश्चिम यता अर्घाखाँची जिल्लातिर होला, धुर्कोटतिर।
त्यताको र तपाईँको माइती त्यो त्यता भयो।
यो तपाईँको माइती भयो नि। श्रीमानको चाहिँ
श्रीमानको थाहा छैन,
कपिल वस्तु भने होइन,
त्यहीँ हो,
थाहा छैन कता हो, पश्चिम भन्नुहुन्थ्यो, अब कता हो थाहा छैन।
थाहै छैन अरे।
थाहै छैन।
थाहै छैन, बाटै छैन।
अब हेर्नु, अब उहाँहरूको
यहाँ चाहिँ अर्जुन धारामा एकजनालाई दाजु मान्नुहुन्थ्यो बुवा।
त्यो मान्ने कुरा होइन क्या, खास वंशावली चाहिँ कहाँ हो भनेको क्या वंश।
मानेको त के गर्नु,
हजुर, त्यस्तो गरेर थाहा छैन मलाई।
हजुर,
दाजु दिदी त जसले नि मानिहाल्छ नि होइन र।
एकदमै विडम्बना हो।
त्यो मानेको आधारले त केही नै हुँदैन कि, उसलाई सबै कुरो थाहा हुनु पर्यो।
ल
ओके, म अब यही भिडियोमा के जानकारी गराउँछु भने सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको एकदमै बिजोग छ साँचो भन्नुपर्दा। अब यो तिनजना नानी, उहाँ आमाको त भविष्य त्यत्तिकै अन्धकारमै बित्यो है, र उहाँको छोरा छोरी दुईजना अपाङ्ग छ। अपाङ्ग भन्दा नि अब पहिला राम्रै थियो, बिस्तारै बिस्तारै रोगले च्याप्दै गयो, प्यारालाइस हुनुभयो होइन, उपचार गर्न त टाढाको कुरा, अहिले खानालाई पनि छैन उहाँहरूलाई। अब अर्को कुरो, एकजना भएको छोरा पनि फसाइयो, त्यसपछि जेलमा छ भन्नुभएको छ आमाले, फसाएको हो वा आफै फसेको हो त्यो अनुसन्धानको पाटो बेग्लै, म त्यतातिर जान चाहन्न। अब अहिले तत्काल देखेको चाहिँ यी नानीहरूको उद्धार गर्नु पर्यो र आमाको त अब भविष्य डामाडोलै भयो भने त्यो अपाङ्ग भएर व्हिलचेयरमा बसिराख्नु भएको दुईजना दाजु र बहिनी छ, उनीहरूको पनि बिजोग छ, उनीहरूलाई चाहिँ तत्काल उद्धार गर्नु पर्यो, तर उहाँहरूसँग कुनै डकुमेन्ट छैन। अब यी नानीहरूको डकुमेन्ट बनाउनको लागि के गर्न सकिन्छ त? तपाईँ हामीलाई सल्लाह दिनुहोला, हाम्रो फोन नम्बर छ, कहाँ जाँदा कसो के गर्दा उहाँहरूको समस्याको समाधान हुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहोला। बस हामी यति खोजी गरिरहेका छौँ र कहीँ न कहीँ केही न केही उपाय भेटियो भने हामी यी नानीहरूलाई कहाँ लिएर जानुपर्ने, कस्तो ठाउँमा लिएर जानुपर्ने, हामी त्यहाँसम्म पुग्न तयार छौँ। यदि उहाँको श्रीमानको आफ्नो मान्छे रामबहादुर कुँवर, तपाईँको ससुरा होइन, तपाईँको श्रीमानको नाम के भन्नुभयो?
राजु कुमार।
राजु कुमार।
राजु कुँवर। यदि उहाँहरूको फ्यामिलीले हेर्नुभएको छ भने राजु कुँवरको फ्यामिली, रामबहादुर कुँवरको छोरा होइन, अरू पनि छोरा नातिहरू होलान् होइन, उहाँहरूले हेर्नुभयो र तपाईँको चाहिँ आफ्नो सन्तान हुन् भन्ने कुरा तपाईँलाई लाग्छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुभयो र यी नानीहरूलाई डकुमेन्ट अंश दिनु पर्दैन, हामी यही भन्छौँ है। कतिपय कुराले अंश चाहिन्छ भनेर तपाईँहरूले टाढा बस्नुहुन्छ है, तर एटलिस्ट यी नानीहरूको भविष्य सम्झेर भए पनि डकुमेन्ट चाहिँ बनाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।